हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जारी 2 को अल नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ, यो फिल्मले हलहरूमा कतिको सोच पाउने भएको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ र साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। हुन त यो फिल्म गएको असोजको 3 गतेबाट प्रदर्शन हुनुपर्ने थियो, तर जेनजी आन्दोलनको कारण देखाउँदै निर्माण टिमले यो फिल्मको रिलिज डेटलाई सारेर कार्तिक 21 गते पुर्याएको थियो र फाइनली यो फिल्म अब पर्सि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। योभन्दा अगाडि जारी 1 फिल्म 2080 को वैशाख 1 गते प्रदर्शन भएको थियो। जारी 1 फिल्मले बक्स अफिसमा बम्पर ओपनिङ मात्रै गरेन, बक्स अफिसमा 17.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्दै ब्लकबस्टर साबित भएको थियो र जारी 2 फिल्मले पनि बक्स अफिसमा बम्पर कलेक्सन गर्ने अपेक्षा गरिएको छ। यतिखेर जारी 2 को क्रेज पब्लिकहरूमा निकै गजबले देखिएको छ। विशेष गरी यो फिल्मको सबैभन्दा बढी क्रेज पूर्वतिर देखिएको छ। यो फिल्मको ट्रेलर आइसकेपछि झन् यो फिल्मको हाइप आकाशिएको छ। ट्रेलरलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, जारी 2 फिल्म नेपाल अधिराज्यभरि लगभग 160 देखि लिएर 65वटा हलमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाउने भएको छ। यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले अहिलेसम्ममा 88वटा सोच दिएको छ। एडभान्स बुकिङ राम्रो भयो भने भोलि बेलुकासम्म अझै सोचहरू बढ्नेछ र यसरी नै बिग मुभिजले यो फिल्मलाई 7 सोच दिएको छ भने एपक्युबले 6 सोच दिएको छ। यसरी नै वान सिनेमाजको 2वटा मल्टिप्लेक्समा यो फिल्मले 12 सोच पाएको छ भने आइएनआईको 5वटा मल्टिप्लेक्समा यो फिल्मले 33वटा सोच पाएको छ र यसरी नै अरू मल्टिप्लेक्सहरूले यो फिल्मलाई 2टादेखि लिएर 7वटासम्म सोचहरू दिएको छ। यो फिल्मले पहिलो दिन नेपाल अधिराज्यभरि नर्मली पनि 250 हाराहारीमा सोच पाउने देखिरहेको छ। सोचको यो फिल्मलाई कुनै पनि कमी छैन। पाएको सोचमा राम्रो अकुपेन्सी भयो भने यो फिल्मको ओपनिङ बम्पर हुने सम्भावना देखिरहेको छ। साथीहरू, जारी 2 को एडभान्स बुकिङ हिजोबाट ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ हिजोदेखि अहिलेसम्म कतिको बढेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी जारी 2 को एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज एक दिन पुरा भइसकेको छ फिल्मको बुकिङ खुलेको। कस्तो भइरहेको छ बुकिङ? एप क्युबमा बिहान 8:30 को फास्ट बुकिङ गइसकेको छ, अन्त देख्न सक्नुहुन्छ। हामी चेक गर्नेछौँ। डिम्याक्समा 6वटा सोमा 6वटै फास्ट बुकिङ गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ। फ्रेन्ड सिनेमाज धरानमा 6वटा सोमा 4वटा फास्ट बुकिङ, एउटा हाउसफुल गइसकेको छ। वान स्टपमा 9वटा सो छ, 9वटामा 9वटै फास्ट बुकिङ गइसकेको छ, बबाल छ। हेरौँ अब हामी चेक गर्छौँ बिहानभरिको सोहरू। 7:30को 7:45को सो थपिएको यो हिजोसम्म थिएन, अघि भर्खर थपिएको छ, फाटो एक दुईवटा देखेको छ। 8:30 पुरै फास्ट बुकिङ गइसकेको छ। यही सोमा मैले पनि फिल्मको लागि टिकट काटेको छु, तपाईँको माझमा रिभ्यू लिएर आउने नै छु। फिल्मको पब्लिक रियाक्सनदेखि लिएर मलाई कस्तो लाग्यो फिल्म पनि बताउने नै छु। 6:30को सोमा बिग मुभिजमा यहाँ देखिएको छ 8-10 प्रतिशतको। 9 बजेको सोमा अझै राम्रो छ, त्योभन्दा राम्रो छ। 11:30को सोमा यहाँ फाटाफुटा भइराखेको छ है। राइजिङ मलमा 6:30को सो छ, एक दुईवटा देखिएको छ। 9:15को सोमा यहाँनिर फाटाफुटा देखिएको छ। स्काइलाइनमा 12 बजेको सो छ, खाली छ। सिडिसीमा 7:45को सो छ, दुई चारवटा देखिएको छ। 10को पनि सो छ, यहाँ पनि एक दुईवटा छ। लोडसे मलमा आइएनआई 7 बजेको सो खाली छ। 9:45को सो यहाँ पनि खाली छ। 12 बजेको सो यहाँ पनि खाली नै छ है। भर्खर एक दिन भएको छ बुकिङ खुलेको, आजको बाँकी छ, पुरै दिउँसभरि बाँकी छ र साथै बेलुका पनि भोलिको दिन पुरै बाँकी छ। विशेष गरी भोलिको दिन बढ्छ बुकिङ, भोलिको दिन हो सबैभन्दा बढी बुकिङ बढ्ने भनेको भोलिको दिन हो। यहाँ एउटा मात्रै देखिएको छ आइएनआईको 9:45को सोमा बुटोलमा। विश्वज्योतिमा आइएनआईको विश्वज्योति खाली छ। 9:45को सो खाली छ। नारायणघाट जलमामा फाटाफुटा भइरहेछ। 8:45को 12 बजेको सो यहाँ पनि भइरहेछ, फाटाफुटा देखिएको छ। दाङमा भिएफएक्स 8:45को सो छ, बिहानको खाली छ। 11 बजेको सो दाङमा यो पनि खाली नै छ। नेपालगञ्ज बागेश्वरीमा खाली छ, 9 बजेको 12 बजेको खाली नै छ है। पाथिभरा सिनी प्लाजा सबैभन्दा बुकिङ खुलेको सुरुमा बुकिङ खुलाएको यही हलले हो, सुरुमा सबैभन्दा चाँडो बिहानको देश लगभग 15-20 प्रतिशतको देखेको छ 8 बजेको सोमा। 11 बजेको सोमा यो फिल्ममा राम्रो छ, 11 बजेको सो 30% हाराहारीको अकुपेन्सी छ। यो फिल्म जारी 1 7 बजेको बेलुका फास्ट बुकिङ गइसकेको छ। जारी 1 यो फिल्म यो हलमा चल्दाखेरि लगभग 17 दिनसम्म पाएको सबै सो हाउसफुल थियो, सबै सो खतरा थियो। यहाँ पनि 5-7 प्रतिशतको देखेको छ। सिनेफ्लिक्स इटरीमा यहाँ हाम्रो एकजना भ्युवर्सले इटरीको बुकिङ देखाउनु भन्दै हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ। इटरीको सिनेफ्लिक्समा 8:30को सोमा 10% अकुपेन्सी छ। 10:15को पनि सो छ, 10:15 पनि फाटाफुटा भइरहेछ है। बेलुका 6 बजेको फास्ट बुकिङ गइसकेको रहेछ है। बिहानको बुकिङ कम, अलि हल्का कम भए पनि दिउँसोको बवाल भइरहेछ। यो सबै बुकिङ चाहिँ म दिउँसो सबै अल सोहरूको बुकिङ चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु। भिडियो अलि लामो हुन्छ, हामी त्यतिखेर दायाँ बायाँ कुरा गर्ने छैनौँ, भिडियो मात्रै एडभान्स बुकिङको मात्रै भिडियो बनाउने छौँ। यहाँ 15% अकुपेन्सी देखिसकेको छ सिटी स्क्वायरमा पहिलो सोमा 10 बजेको सोमा पनि फाटाफुटा देखिएको छ होइन, सिटी स्क्वायरै हो नि अहिलेको है। अनि सिटी स्क्वायरमै हो 7:15को सोमा, यही हो अघि हामीले चेक गरेको। सिभिल मलमा बिहान 8 बजेको सो 500वटा सिटवाला हल दिएको छ, यी यहाँ फाटाफुटा भइरहेछ 8 बजेको सोमा। 11:15को सोमा हेर्ने हो भने 11:15को पनि फाटाफुटा भइरहेको छ। बुटोलमा 8 बजेको सो बिहान, बुटोलमा बिहान 8 बजेको सोमा कस्तो भइरहेको छ, यहाँ पनि फाटाफुटा भइरहेछ। 11 बजेको सो छ, अनि 11 बजे त्यो बिहानभन्दा राम्रो भइरहेछ 11 बजे अझै।
सो राम्रो छ। दिउँसो अलि राम्रो भएको छ जस्तो लागेको छ मलाई, बिहानभन्दा दिउँसो बेटर यहाँ यतिको भइरहेको छ दिउँसोको। डिम्याक्स दमक 6वटा सोमा 6वटै पुरै फास्ट फिलिङ छ। 9:15को पहिलो सो ल 80% अकुपेन्सी छ। 11:55को सो आमा झन्डै हाउसफुल छ ल, बवाल छ। पूर्व फाँडेको छ, पूर्वमा सुनामी छ भन्दा पनि फरक नपर्ला पूर्वतिर। जारी टु दमक होस्, चाहे त्यो बिर्तामोड होस्, चाहे त्यो धरान होस्, सब पाएको सोहरू लगभग सबै हाउसफुल हुने तर्खरमा छ। वान सिनेमामा पनि फाटाफुटा बुकिङ भइरहेछ है, देख्न सक्नुहुन्छ। फ्रेन्च सिनेमाज बुटवलमा, यो बुटवलको यो चाहिँ यहाँ फाटाफुटा भएको छ 10:30को सोमा। ट्रेड मल खाली छ 7:30को, 10:30को हेर्ने हो भने यहाँ फाटाफुटा भएको छ। बेसा मुभिजमा 8 बजेको सो पहिलो सो हो, यहाँ फाटाफुटा भइरहेछ। पहिला जारी रिलिज हुँदाखेरि जारी नयाँ वर्षको वैशाख 1 गते रिलिज भएको थियो, यहाँ एफक्यूमा देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी भइसकेको छ 6:30को सोमा। 11:45को सोमा पनि राम्रो भएको छ, 25% हाराहारीको भइरहेछ। 1 गते रिलिज भएको थियो वैशाखको 2080को वैशाख 1 गते रिलिज भएको थियो र ओपनिङ त बम्पर थियो, 2 करोड माथिको ओपनिङ थियो, बबाल ओपनिङ गरेको थियो। बागेश्वरी शुभकामना 12 बजेको सोमा एक दुईवटा भइरहेछ। एसटिएसले चाहिँ एक सो मात्रै दिएको छ, 2 बजेको सो दिएको छ, फाटाफुटा बुकिङ सुरु भइसकेको छ। दरबारमा 8 बजेको सो 8:30को खाली छ, 11:30को 1400 रुपियाँ टिकट हो, खाली छ यहाँ, 500 पाएको छ। धरानमा फायर छ, ल मैले भने नि बिहान 8 बजेको सोमा धरानमा यतिको भइरहेको छ 8 बजेको भने 6 बजेको सो, सरी 6 बजेको 8 बजेको सो हाउसफुल छ पुरै, 8 बजेको पुरै हाउसफुल छ। 1 बजेको फास्ट फिलिङ, 3:30को फास्ट फिलिङ, 6 बजेको फास्ट फिलिङ बवाल छ। छाया सेन्टरमा 8:15को सो खाली छ, 11:15को सो एक दुईवटा भएको छ। अनि त्यसपछि इलाइटमा जाउँ 8 बजेको सो, इलाइटमा पनि यतिको 10% हाराहारीको अकुपेन्सी भइसकेको छ, बुकिङ भइसकेको छ। यहाँ फाटाफुटा छ 11 बजेको। सबैभन्दा बवाल बिर्तामोड 9वटा सोमा 9वटै सो फास्ट फिलिङमा छ। 7:15को सो तपाईँले देख्न सक्नुहुन्छ है, 7:15को 90%को छ। 10:15को सो यो पनि 80%को अकुपेन्सी छ। दिउँसो 1 बजेको भयो त, 1 बजेको हाम्रो 90%को छ। यहाँ 4 बजेको सो फाटाफुटा छ है। अझै केही हलले बुकिङ खोल्न बाँकी छ, अब सायद मेरो विचारमा भरेसम्म खुल्छ होला। अब हेरौँ तपाईँहरूको माझमा हामी अझै दुईवटा भिडियो लिएर आउँछौँ, भोलि बिहान एउटा लिएर आउनेछौँ। भोलि बिहान चाहिँ हामी सबै सोजहरू होइन, सबै सोजहरूको चाहिँ हामी भोलि बेलुका चेक गर्छौँ। भोलि बिहान एकचोटि फेरि लिएर आउनेछौँ र भोलि बेलुका फेरि पनि एकचोटि तपाईँहरूको माझमा एडभान्स बुकिङको अन्तिम रिपोर्ट लिएर आउने नै छौँ।
साथीहरू, हामीले जारी 2 फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ विशेष गरी पूर्वमा सुनामी छ भन्दा फरक नपर्ला, चाहे त्यो धरानको फ्रेन्च सिनेमा होस्, चाहे त्यो दमकको डिम्याक्स हल होस्, चाहे त्यो बिर्तामोडको वान स्टप हल नै किन नहोस्, यो फिल्मले पूर्वको ती सबै हलहरूमा अहिलेदेखि नै पाएको सबै सोजहरू हाउसफुल गरिरहेको छ। त ती हलहरूमा यो फिल्मको टिकट पाउन निकै नै गाह्रो पर्ने पहिलो दिन देखिरहेको छ। र यसरी नै अरू ठाउँहरूमा पनि एडभान्स बुकिङ भइरहेको छ। केही हलहरूमा बिहानको भन्दा दिउँसोको एडभान्स बुकिङ राम्रो देखिएको छ। यो फिल्म रिलिज हुनलाई अझै आजको दिन र साथै भोलिको दिन पनि बाँकी रहेको कारणले गर्दाखेरि भोलि बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ निकै बम्पर हुने सम्भावना देखिरहेको छ। अब यो फिल्मको एडभान्स बुकिङ पूर्वमा मात्र नभइकन अरू ठाउँहरूमा पनि कतिको बढ्ने हो त्यो त हामी तपाईँहरूलाई भोलि बेलुकासम्म जानकारी गराउने नै छौँ। साथीहरू, जारी 2 फिल्मको जुन किसिमको यतिखेर एडभान्स बुकिङ भइरहेको छ र फिल्मको क्रेज पब्लिकहरूमा देखिरहेको छ, हेर्दाखेरि पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोडभन्दा माथिको ओपनिङ गर्ने देखिरहेको छ। यदि वर्ड अफ माउथ राम्रो आइदियो र एडभान्स बुकिङ भोलि बेलुकासम्म अझै बम्पर भइदियो भने यो फिल्मको ओपनिङ लगभग त 2 करोडसम्म पुग्ने सम्भावना देखिएको छ। तर त्यसको निम्ति त्यही हो, एडभान्स बुकिङ भोलिसम्म निकै गजबको हुनु पर्यो र साथै वर्ड अफ माउथ पनि निकै नै पोजिटिभ आउनुपर्नेछ। यो फिल्मले पाएको सोजहरूमा राम्रो अकुपेन्सी ल्याउने भए पक्कै पनि 2 करोडको ओपनिङ त गर्ने नै छ। तर यदि जारी 2 को वर्ड अफ माउथ यति मात्रै नेगेटिभ आइदियो भने त्यसको सरासर फाइदा यतिखेर पब्लिकहरूबाट गजबको रेस्पोन्स पाइरहेको र बक्स अफिसमा दिनमा दिन आफ्नो कलेक्सनलाई बढाउँदै लगिरहेको परान फिल्मलाई मिल्नेछ। शुक्रबार जारी 2 प्रदर्शनमा आउँदा आउँदा पनि यो फिल्मलाई धेरै हलहरूले सोजहरू निकै गजब तरिकाले दिएको छ र वर्ड अफ माउथ निकै पोजिटिभ भएको कारणले गर्दाखेरि आउने दिनमा परान फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि जारी 2 को वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनु पर्नेछ। अब जारी 2 को वर्ड अफ माउथ कतिको पोजिटिभ आउँछ, पहिलो दिन फिल्मले अफिसियली रूपमा बक्स अफिसमा 2 करोड हाराहारीको ओपनिङ गर्छ कि गर्दैन त्यो त हामी शुक्रबार बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू पनि अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जारी 2 हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई आफ्नो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।